घोराइ जान लागेको सवारी हो सबै सामानहरू।
छोरी त कहाँ आएन? बुटोल हो कि होइन? यो कहाँ आएन फेरि? पुष्कर शर्मा कहाँ आएन? त कहाँ आएन?
बस रिवानदेखि ढन्डरा आइपुगेको छ। ढन्डरा आइपुग्यो।
के राख्ने यो बिचमा राखौँ न भाइ।
हेर्नु साथीहरू, घोराइदेखि बस आउँदैछ, दामाङ हुँदै रिवान जान्छ। बिहान 9:30 बजे छुटेको बस साँझ 5 बजेतिर आइपुग्छ। बाहिरी गाउँ देखिएको छ। हेर्नुहोस् कति राम्रो गाउँ देखिएको छ। घाम पनि लागिरहेको छ। यति मन्दिर छ, दसैँमा पूजा गर्ने। बस ढन्डरा आइपुग्न लागेको छ। हेर्नु साथी, बस ढन्डरा आइपुग्न लागेको छ। सब कहाँ छन् हेर्नु न। हेर्नुहोस् ढन्डरा आइपुग्यो बस।
नमस्ते भाउजू,
त्यही हो हाम्रो सामान।
के हो बाबु सामान?
हेर्नुहोस् है, हाम्रो नानी देउरानीहरू सबै मिलमा गएर अहिले आउँदैछ, मिलबाट आउँदैछन्।
म चाहिँ आज मिलबाट आएको छु। आउँदैछु हेर्नु, व्यवसाय कहाँ त अहिले। ओ भाइ,
हाम्रो सामान झारे कुन हो मेरो त्यही हो।
ए
हेर्नुहोस् है, टेकाटेक छ यहाँ त झर्नलाई हतार हतार।
नमस्ते नमस्ते। कति भाइरल भयो टिभी, कति पैसा कमाउँछ हामीलाई दिएको नि त पैसा।
हाम्रो विजय बाजु
अहिले राम्रो के त यहाँ त पुरै सिटिङ हो। भोलि उठौँ हेर्नुलाई।
म कस्तो आएको छु भनेर हेर्नु ला।
पुरै भाइरल हो। म त ए हर्किलाको एयरपोर्ट कहाँ हरायो?
हेर्नुहोस् त, मिलमा त धेरै जना भएर छ।
खुसी छ अहिले फ्री भएको थियो थियौँ।
हजुर,
हाम्रो हिँड्दा आएको जति त्यही जति अघि बस्नु थियो माथि पार्लर जाँदा बोलाएर यहाँ बसेर भन्थ्यो कि ऊ भन्थ्यो कि अझ ऊ भन्थ्यो कि त्यहाँले यहाँ बसेर भाइरल भिडियो गरेको टिकटक बनाउनु भन्दा त हिँड।
ए म सामान लिन आएको।
आज मान्छे यति छ है, मान्छे बस्न जम्मा। उपारे हाम्रो त्यो भावनाजीले फेरि ऊ यसरी हेर्नु आए जेलबाटभित्र। हाम्रो कन्ट्र्याक्टर चाहिँ हिटी उम्मिनु भएको छ, यी हेरिरहनु भएको साउले हिटी हेरिरहनु भएको छ राम्रोसँग। दिदीको हाम्रो दिदी नाचिन् भन त उपारे।
अरे हाम्रो दिदी बाहिर बसिरहनु भएको छ, दिप्तुरु हाम्रो साथी।
के छ दिदी?
अहिले बस गएको एकछिन रोको न, बस गएको टाइम दिउँ।
म त भोक लाग्छ क्या।
एकपल्ट झर्नु पठाएको त ल। दिदी कहाँ गएर आउनु भयो दिदी? सुन्दिनँ दिदीले आनन्द परेछ।
मै त गाल ठिक राखिन् के
अब
बाई बाई गर्दै जानुहोस् है यहाँ।
धनडाँडादेखि
हो।
एकछिन एकछिन अहिले धनडाँडादेखि रिवान जाँदैछ।
भाउजू।
हेर्नुहोस् मिलमा गएको सवारी धेरै घोरे बजारदेखि धेरै आउनु भएको छ। झन् भयो तल ऊ सानो बाबुले तर के फुल बोकेर आएको छ, के भन्छ कान्छ कान्छो
हाम्रो
भन्दा होइन कि अङ्कल हो।
बन्दिनु कि त्यहाँको बाहिर
अङ्कलहरू आउँदै हुनुहुन्छ माथिबाट। कहाँदेखि आउनुभयो? कोहीबाट आउनुभयो?
सिधै उहाँ तल घरतिर नगएर।
ए हो, आएको हेर्नुहोस् है, गोल आएको। भदैनीहरू काफल खान आएछन्, काफल खाएर घरतिर फर्किया छन्। हेर्नुहोस् चारजना भएर आएछन्। अब घर जाने भनेर टेकाटेक गरेका छन् यिनीहरू। डब्बा भरा छन्, ऊ डब्बा गरेका छन्। मैले एक प्रकार टिपिदिएको छु। तिम्रो नाम के हो कान्छे भन त? शर्मिला भन्ने हो त्यो उपारीको। त्यो देवाल चिन्नु भएको छ कि नै? नम्बर हेर्नु ला। तिम्रो नाम के अरे? यस नाम के अरे?
गिरा।
गिरा। पछाडि कान्छीको नि सरस्वती।
सरस्वती।
चारै भएर आछन् काफल खान। अब घर फर्किनु लाग्यो। हेर्नुहोस् बारी पेटीमा बसेका छन् काफल टिपेर थाकेर। चार डब्बा भरा छन्, एउटा कोर्का तेजु छ एक कागत। हाँसेका छन् केटीहरू घर जाने भन्छन्। कति मिनट भयो? हाई, हेर्नुहोस् है साथीहरू, आज म घुरो काट्न आएको छु। काफल त कति धेरै पाकेको छ, एकैछिन खाएर झरेको छु। अहिले ढिला हुन्छ भनेर घुरो काट्न आएको छु। हेर्नु साथी, हामी गाउँघरमा यसरी घुरो काट्छौँ। हिजो बेसार बनाउन गएको हो, आज घुरो काट्न आएको खेतमा। अहिले गोरु बाख्रा बोक्न ढिला हुन्छ भनेर हतार हतारमा काट्दैछु। हेर्नुहोस् है साथीहरू, हामी यसरी मुठा पार्छौँ।
हेर्नु हाम्रा मुठा, खासै ठुला मुठा त पार्दैनौँ हेर्नुहोस्। अब मैले भारी पुऱ्याएँ, अब घर जान्छु एकछिनपछि भारी बाँधेर। हेर्नुहोस् साथीहरू मेरो मुठा। घुर्रो काट्न आएकोमा काफल पनि टिपेको छु अलिकति, पानी बोतलसम्म बोकेर आएको छु तिर्खा लाग्छ भनेर। अब मुठाको भारी पुग्यो, अब भारी बान्छु। हेर्नुहोस् साथीहरू, हामी भारी यसरी बान्छौँ, यस्तै लहरा थिचेर अनि दोक्सी लाग्छ भनेर अगाडिबाट अलिकति घाँस राख्छौँ, लगाएर भारी बान्छौँ हामीले, अगाडि दोक्सी लाग्छ भनेर। हेर्नुहोस् साथी हो, भारी बानेको हेर्नु होला, यसरी बान्छु मैले भारी। यसरी बाँधेर लैजान्छौँ हामीले घुर्रो भारी।